आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गरेको छ। ढिलै गरेर घोषणा गरेको यो मितिले राजनीतिक दलहरूमा एउटा उत्साह त थपिएको छ, तर निर्वाचन कसरी कुन प्रक्रियाबाट हुन्छ हुँदैछ भन्ने पनि एउटा आशंका दुविधाहरू अझै पनि छ। र निर्वाचन आयोगले निर्वाचनको तयारीहरू पुरा गरिरहेको जनाएको छ। र वास्तवमा नेपालको निर्वाचनको इतिहासलाई केलाउने हो भने पछिल्ला दिनहरूमा निर्वाचनको साक्षरता खासै बढ्न सकेको छैन, बदर मतको सङ्ख्या पनि घट्न सकिरहेको छैन। निर्वाचन स्वच्छ, एउटा स्वतन्त्र, धाँधली रहित गर्ने भनेर हरेक वर्ष हरेक पटक भनिएको हुन्छ, तर निर्वाचनमा यस्ता धेरै घटनाहरू घटेका हुन्छन्। र पछिल्लो दिनमा नेपालको निर्वाचन प्रणाली खर्चिलो, महँगो भयो, उम्मेदवारहरूले प्रशस्त खर्च गरेको देखियो र पार्टीहरूले पनि चन्दा उठाएर विभिन्न तरिकाले खर्च गरेको हामी देख्छौँ। र विभिन्न खालका सम्पत्तिका स्रोत नखुलेका रकमहरू पनि निर्वाचनमा बाहिरिने गरिन्छ। र यसरी निर्वाचन कुरा गर्दै गर्दा निर्वाचन साक्षरता र आज ठुलो सङ्ख्यामा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मतदान गर्नको लागि एउटा उत्साह देखाएको अवस्था छ, तर त्यसलाई राम्रोसँग व्यवस्थित गर्न सकिएको छैन र विद्युतीय मतदानको कुरा धेरै पटक उठेको छ, त्यो हुन सकिरहेको छैन। यिनै धेरै प्रसङ्गहरू छन् हामीसँग। यिनै सन्दर्भमा निर्वाचन आयोगका पूर्व आयुक्त अधिवक्ता इला शर्मासँग आज हामी स्टुडियोमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
वास्तवमा यहाँले निर्वाचनमा आफै बसेर पनि हेर्नुभयो आयुक्त भएर, होइन, एउटा निर्वाचनका विविध पक्षहरूलाई राम्रोसँग केलाउनु भएको छ। अब निर्वाचन त आउने भयो नि, होइन?
हजुर,
यसपटकको निर्वाचन, यो प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन कस्तो हुनुपर्छ? हामीले भर्खरै स्थानीय तहको निर्वाचन सकेका छौँ। यो निर्वाचनले के के पाठहरू सिकायो?
हेर्नुहोस्, हरेक निर्वाचनले केही न केही पाठ सिकाउँछ र निर्वाचन आयोगमा त्यसैले इन्स्टिट्युसन मेमोरी अनि रणनीतिक योजना बनाएर काम गर्ने, हरेक निर्वाचनपछि समीक्षा गर्ने चलन छ। त्यसैले यसमा यो निर्वाचनबाट पनि पक्कै हामीले पाठ सिकेका छौँ। खास गरेर स्थानीय निर्वाचनको हाम्रो समस्या त अरू त सबै उस्तै नै हो। काउन्टिङ जुन मतगणनालाई समय लाग्यो त्यही मात्रै, त्यसबाट केही लेसनहरू पक्कै पनि निर्वाचन आयोगले सिकेको छ। र अब चाहिँ we can look forward to प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन।
स्थानीय तहको निर्वाचनमा मतदाताहरूमा अन्यल देख्यो, कहाँ चाहिँ त्यो मतदान गर्ने, कहाँ स्वस्तिक चिन्ह छाप लाउने भन्ने एउटा अन्यल दुविधा हामी निर्वाचनकै दिन पनि देख्यौँ, होइन? र कतिपय अवस्थामा निर्वाचन आयोगका कर्मचारीहरूले पनि सिकाइरहनु भएको अवस्था थियो।
हो,
हाम्रो निर्वाचन साक्षरताको अवस्था अझै कमजोर हो।
यस्तो हुन्छ, हेर्नुहोस् न, निर्वाचन साक्षरता भनेको समस्या के छ भने हाम्रो देशमा जब निर्वाचनको घोषणा हुन्छ त्यसपछि बजेट आउँछ निर्वाचन आयोगलाई, त्यसपछि एकदमै आपातकालमा हामीले मतदाता शिक्षा सुरु गर्छौँ। त्यसबाट चाहिँ नि निर्वाचन साक्षरता चाहिँ हुन सक्दैन, इन्फर्मड भोटर चाहिँ बन्न सक्दैन। इन्फर्मड भोटर त सिभिक एजुकेसन पहिलादेखि होइन, स्कुलको करिकुलममा पनि छ, निर्वाचन आयोगले पाठ्यक्रममा पनि हामी कहाँ जब पठाउँछ करेक्सन गरेर निर्वाचन आयोगले पठाउँछ। त्यसैले यो छोटो समयमा यसरी भोट हाल्ने भन्ने मात्रै सिकाउन सकिन्छ। निर्वाचन साक्षरता नै हामीलाई चाहिने हो भने यो चाहिने अनगोइङ हुनुपर्छ यो एजुकेसन। यो
यहाँ निर्वाचन आयोगमा रहेर काम गर्दै गर्दाको अनुभव पनि सुनाउनु अलिकति थोरै। यहाँले पटक पटक आफ्नो किसी असहमतिहरू पनि राख्नुभएको थियो बेला बखतमा, यसलाई सुधार गर्ने कुरामा, होइन, निर्वाचनलाई एउटा निष्पक्ष धाँधली रहित गर्ने कुरामा
हजुर, हो, निर्वाचनको गुणात्मकताको लागि, निर्वाचनमा सुधारको लागि केही एजेन्डा छ।
यहाँहरू हुँदा कसरी काम गर्नुहुन्थ्यो?
जस्तो कि मिति तोक्ने काम, मिति तोक्ने काम जब सुपरभिजनको कन्डक्टको काम संविधानले निर्वाचन आयोगलाई दिएको छ भने निर्वाचनको मिति तोक्ने काम पनि निर्वाचन आयोगलाई दिँदा राम्रो हुन्छ। किनकि अहिलेको सरकार हेर्नुहोस्, अहिले पनि कति अन्यल थियो, ल अहिलेसम्म हामी कहाँ डेमोक्रेटिक भ्याल्युजहरू हामीले पालना गरेको छ। तर ईश्वरले नगरोस् कथम कदाचित कुनै डिस्पोटिक काइन्ड अफ त्यो रेजिम भयो भने निर्वाचनको मिति तोक्ने काम चाहिँ सरकारलाई होइन, निर्वाचन आयोगले नै त्यो जिम्मेवारी निर्वाह गर्नुपर्छ। त्यसपछि यो मितिको अन्यल हुँदैन। किनभने हेर्नुहोस्, निर्वाचन जुनसुकै बेलामा हुन सक्दैन, बर्खाको बेला हुन सक्दैन, हिउँ परेको बेला हुन सक्दैन। त्यसैले निर्वाचन आयोगलाई मिति तोक्ने काम पनि र बजेट पनि अलि पहिल्यै भयो भने त्यसपछि निर्वाचन आयोगले आफ्नो हिसाबले योजना अनुसार काम गर्यो भने निर्वाचन आयोगबाट हुने जुन खर्च छ नि त्यो पनि धेरै कम गर्न सकिन्छ। तर हाम्रो समस्या के छ भने आखिरमा मितिको अन्यल हुन्छ, अनि निर्वाचन मिति तोक्छन् अनि ल 90 दिनमा चुनाव गराइदिनु भन्छन्, जबकि निर्वाचन आयोगले सधैँ भन्दै आएको छ कि 120 दिन चाहिन्छ। जसरी दिन कम हुन्छ नि, निर्वाचनको गुणात्मकतामा हामीले सम्झौता गर्नुपर्छ। यदि दिन कम भयो भने, 120 दिन भएन भने अनि गुणात्मकताको कुरा गर्नु चाहिँ बेमानी हुन्छ। त्यसैले जहिले पनि मैले देखेको के भने जहिले पनि आपतकाल क्या छोटो समयमा गराइदियो भन्ने, हतारमा गर्ने, अनिखेरि बजेट चाहिँ निर्वाचनको घोषणा भएपछि मात्रै आउने।
हतारमा।
अब मतदाता शिक्षाको सामग्रीहरू बनाउनु पर्यो, लजिस्टिक्सहरू छ, खरिदहरू छ, होइन, त्यो सबै म्यानेज गर्दाखेरि छोटो समयमा गर्दा खरिद पनि हेर्नुहोस् न, जस्तो हामीले एक हप्ता अघि लुगा सिउन दियौँ भने नर्मल रेट लिन्छ, तर 2 दिनमा भोलि नै सिलाएर देऊ भन्यो भने त्यो रेट बढ्छ। सो निर्वाचन आयोगबाट हुने खर्च यसपालि हरेक निर्वाचनमा निर्वाचन आयोगले पैसा फिर्ता गर्छ, यसपालि पनि गरेको छ। तर एउटा कस्तो बनेको छ इमेज भने निर्वाचन आयोगले धेरै खर्च गर्छ भन्ने। निर्वाचन आयोगको खर्च एकदमै मितव्ययी हुन्छ। खर्च हुने भनेको नि केन्द्रबाट होइन, जिल्लामा खर्च हुन्छ। जस्तो मतदाता शिक्षामा योभन्दा पहिलाको निर्वाचनमा म हुँदाखेरि हामीले मतदाता शिक्षा स्वयंसेवकहरू परिचालित गर्थ्यौँ, स्वयंसेविकाहरू, त्यसमा धेरै खर्च हुन्थ्यो। त्यो सामग्रीको उत्पादनभन्दा पनि नि त्यसको डेलिभरीमा धेरै खर्च हुन्छ, लजिस्टिक्समा धेरै खर्च हुन्छ।
जस्तो यो निर्वाचन शिक्षा साक्षरता कुरा गर्दै गर्दा इलेक्सन कोड अफ कन्डक्ट आचार संहिता राम्रोसँग पालना भएको देखिँदैन। यहाँहरू आयुक्तहरूले पनि होइन, प्रमुख आयुक्तहरूले पनि खासै कारवाही गर्न नसकेको, निरीह भएको दलहरूप्रति, उम्मेदवारहरूप्रति बलिया उम्मेदवारले आफ्नै खालको चाहिँ एउटा भनौँ न शान शैली, पावर, मनी मसल पावरको चाहिँ प्रयोग गरेको देखिन्छ। तर आयोग चाहिँ धेरैपल्ट निरीह भएको पनि उदाहरणहरू छन्।
पहिला के बुझ्नुपर्छ भने डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको डेमोक्रेटिक संस्कारको विकास पनि हो होइन। हाम्रो डेमोक्रेसी नयाँ पनि छ। आचार संहिताको प्रकृति पनि बुझ्नुपर्छ। आचार संहिता भनेको ऐन होइन, आचार संहिता भनेको एउटा मोरल कमिटमेन्ट हो जुन दलहरूले उ गरेको हुन्छ क्या, प्लेज गरेको हुन्छ, म यो पालना गर्छु भनेर। त्यसैले निर्वाचन आयोगको काम चाहिँ कहाँ कहाँ उल्लङ्घन भयो भनेर गल्लीहरूमा गएर खोजेर त्यो गर्ने होइन कि निर्वाचन आयोगले एउटा कारवाही गर्छ भने पनि त्यो प्रतीकात्मक कारवाही हो। त्यसलाई हामीले यसरी सोच्नुहुन्न कि निर्वाचन आयोगले अब नेपालभरि कहाँ कहाँ उल्लङ्घन भइरहेको छ, हरेक ओडामा, हरेक टोलमा, हरेक गल्लीमा पुगोस् र त्यहाँ आचार संहिता उल्लङ्घन गरेकालाई कारवाही गरोस्, अनि त्यो एक्सपेक्टेसन पनि हुनु हुँदैन। किनकि डेमोक्रेसीमा आचार संहिता जब दलहरूले आफै स्वीकार गरेर आफैले पालना गर्छु भनेको छ भने त्यो पालना गर्नुपर्छ र पब्लिकले हेरिराखेको छ, भोटरले हेरिराखेको छ। जसले आचार संहिता उल्लङ्घन गर्छ उसलाई बोयकट गर्नुहोस्, उसलाई भोट नदिनुहोस्। जो मान्छेले आचार संहिताको पालना गर्दैन, भर्खर प्लेज गरेको कुरा जुन उम्मेदवारले, जुन दलले त्यसको रिस्पेक्ट गर्दैन भने त्यो दल र त्यो उम्मेदवारबाट धेरै आश नगरे हुन्छ।
जस्तो हामी पछिल्ला दिनमा देखिरहेका छौँ निर्वाचन महँगो हुँदै गएको छ, उम्मेदवारहरूले प्रशस्त खर्च गरेको देखिन्छ, भएर होस् नभएर होस्, ऋण काटेर होस् होइन, अथवा पार्टीहरूले पनि चन्दा उठाएर होस्, अथवा विभिन्न तरिकाबाट विभिन्न त्यस समयमा चाहिँ अकुत सम्पत्तिहरू पनि बाहिर आएको देखिन्छ भन्ने गरिन्छ।
हो,
यो महँगो भएन र हाम्रो निर्वाचन,
यो महँगो त भयो भयो, महँगो मात्रै होइन कि यो निर्वाचन खर्च चाहिँ नि सबै भ्रष्टाचारको जड हो। निर्वाचन खर्चमा जब पियर प्रेसरले अरूले गर्यो खर्च भन्दैमा यो खर्चको त हिसाबै भएन नि, एकभन्दा अर्को बढी बढी खर्च गर्ने भएपछि त्यो खर्च यहाँले भन्नुभयो जस्तै एकदमै धेरै ठुलो सङ्ख्या, ठुलो अमाउन्टमा हुन्छ। अब त्यो खर्च उठाउनलाई कुनै इन्ट्रेस्ट ग्रुपसँग, कुनै व्यापारीसँग, कुनै ठेकदारसँग पैसा उठाउनु पर्यो। अब there are no free lunches होइन, अनि एक्ज्याक्टली अब right Right right.
त्यहाँ पक्कै स्वार्थहरू हुन्छन् होइन, त्यहाँ सौदाबाजी भएको हुन्छ, give and take.
अनि त्यो भएपछि त्यो नीतिगत भ्रष्टाचार जुन हुन्छ त्यो चाहिँ नि भ्रष्टाचारको जड हो। एउटा त खर्चिलो भयो होइन, एउटा पाटो त्यो भयो, तर यो चाहिँ नि एउटा सामाजिक
भनेको निर्वाचनमा भ्रष्टाचारको र अकुत सम्पत्तिहरू, चाहे व्यापारीको चाहे पूर्व प्रशासकहरूका हुन् होइन, विभिन्न स्रोतको चाहिँ नखोलेका सम्पत्तिहरू पनि विदेशबाट नै आउँछ भनिन्छ।
हो। अब हेर्नुहोस् न, ऐन कानुनले त यो सबै कुरा रोक्न खोजेको छ। एउटा सर्टेन अमाउन्ट 25,000 जस्तो लाग्छ मलाई,
एकजना उम्मेदवारले 25,000 रुपियाँ
होइन भन्दा बढीको कारोबार गर्दा ब्याङ्कबाट गर्नुपर्छ।
ब्याङ्क जानुपर्छ भनेपछि एकजना उम्मेदवारले कति खर्च गर्न पाउने हुन्छ सामान्यतया?
मलाई एक्ज्याक्टली अहिलेको चाहिँ याद भएन, तर जुनसुकै यो चाहिँ निर्वाचन आयोगले तोक्छ क्या खर्च को सीमा, त्यो तोक्दाखेरि केही कन्सिडरेसनहरू हुन्छन्। अब महँगी छ होइन, कसैको लागि त्यही खर्च धेरै हुन्छ। अब एउटा वर्ग यस्तो छ जस्तो महिलाहरू, पछाडि पारिएका दलितहरू, अरू अरू समुदायसँग पैसा हुँदैन, उनीहरूलाई अब मानिलिउँ 10 लाख एउटा लिमिट भयो, निर्वाचन आयोगले 10 लाख तोक्यो। त्यो चाहिँ कसैलाई बढी लाग्छ, कसैलाई चाहिँ यति त के हुन्छ, यो त थोरै भयो भन्छ होइन। त्यसैले निर्वाचन आयोगले एउटा रिजनेबल फिगरमा खर्चको ऊ तोक्छ, खर्चको सीमा। तर खर्चको कुरा के हो भने
तर निर्वाचन आयोगले तोकेको खर्चको सीमा, अनुशासन, आचार संहिता त पालना भएको देखिँदैन।
हुँदैन हुँदैन हुँदैन। त्यसैले यिनीहरू चाहिँ
यति महँगो पैसा, यति महँगो खर्च चाहिँ भइरहेको छ होइन, विभिन्न तरिकाबाट चाहिँ एउटा भनौँ न रकमहरू आइरहेको छ, उम्मेदवारले खर्च गरेको देखिन्छ, तडक भडक होइन, कार्यकर्तालाई खुवाउने पियाउनेदेखि लिएर अनेक अनेक खालको खर्च, होटल रेस्टुरेन्टहरू भरिभराउ हुन्छ। यी सबै खर्च गर्न सक्ने उम्मेदवारहरूले मात्रै निर्वाचन उनीहरू हाबी हुन्छन्। भनेपछि हामीले परिकल्पना गरेको निष्पक्ष स्वतन्त्र भनेको एउटा धाँधली रहित भनेको के त?
हामीले परिकल्पना गरेको इक्वल लेभल प्लेइङ फिल्ड पनि हो नि। अब कसैले बढी खर्च गर्ने र कसैले कम खर्च गर्दाखेरि त उसले पार्न सक्ने प्रभाव मतदातामाथि त्यो फरक पर्छ। त्यसैले पनि यो खर्च नियमन हुनुपर्छ, तर भएको छैन। तपाईँले एकदमै ठिक भन्नुभयो युवराजी, यसमा कमजोरी चाहिँ नि हामी सबैको हो। निर्वाचन आयोग त एउटा नियमन गर्ने निकाय मात्रै भयो, तर संस्कार त हामी सबैको हो नि, सबै नागरिकको, सबै भोटरको।
निर्वाचन आयोगले ठुला दल अथवा बलिया कार्यकर्ता, बलिया नेतालाई कारवाही गर्न सक्छ कि सक्दैन?
बलिया नेतालाई पनि कारवाही गरेको छ, स्पष्टीकरण मागेको छ, जति पनि समाचारमा हेर्नुहोस् न। तर यसलाई हामीले कसरी लिनुपर्छ भने हरेक नेतालाई मैले अघि भने नि, हरेक गल्लीमा हरेक टोलमा कहाँ भायोलेसन भयो भनेर त्यो खोज्दै हिँड्ने होइन कि कारवाही गरेपछि त्यो त एकदम पब्लिक सेमको विषय हो, त्यो प्रतीकात्मक कारवाही हो। त्यो कारवाही एउटाले गरेको छ भने त्यसबाट हामीले 100 जनाले लेसन लिनुपर्ने हुन्छ।
म यो विषयमा पनि आउँछु। जस्तो अहिले पछिल्ला दिनमा दलीय उम्मेदवार, स्वतन्त्र उम्मेदवार, विभिन्न समूहका उम्मेदवारहरू पनि मैदानमा निर्वाचनमा देखा परेको अवस्था छ। त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यहाँहरूसँगै हामीसँग रहनुहोला। पालो भएको छ ब्रेकको। 6 प्रश्नमा फेरि पनि स्वागत छ। हामी सरकारले घोषणा गरेको मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन कसरी हुँदैछ, निर्वाचनसँग जोडिएका आचार संहिताहरूको बारेमा र निर्वाचन खर्च अथवा खर्चिलोको बारेमा पनि कुराकानी गरिरहेका छौँ। हामीसँग निर्वाचन आयोगका पूर्व आयुक्त इला शर्मा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। वास्तवमा आज ठुलो सङ्ख्यामा विदेशमा बसेका नेपाली नागरिकहरू छन् जो विदेशमा काम गर्नुहुन्छ, उहाँहरूले पनि एउटा मतदान गर्न पाउनुपर्ने अथवा मतदान गर्ने एउटा अधिकार छ। यो विषयलाई चाहिँ आयोगले कसरी हेरिरहेको छ?
यो विषयलाई म 70 सालमा आयोगमा गएको हुँ, दोस्रो संविधान सभाको निर्वाचनमा। त्यो बेला नै एउटा अध्ययन थियो। आयोगले यसलाई जहिले पनि एकदमै चासो साथ लिएको छ र आयोगको सोच म हुँदाखेरि पनि के थियो भने कि जुन श्रमिकहरू हाम्रो बाहिर गल्फ कन्ट्रिजहरू जस्तोमा जानुहुन्छ, उहाँहरूको चाहिँ त्यही नोट चल्ने भोट नचल्ने भन्ने हाम्रो छ नि, यो चाहिँ नि this is not fair.
नोट चल्ने भोट नचल्ने, भन्छ विदेशमा रहेका नेपाली नागरिक जो आज ठुलो सङ्ख्यामा खाडी मुलुकमा हुनुहुन्छ, उहाँहरूले पनि मतदान गर्न पाउनुपर्छ।
हजुर हजुर बाहिर छ नि, उनीहरूको त पहिलो हक हो मतदान गर्न पाउने, तर यो व्यवस्था गर्न नपाउनु चाहिँ नि एउटा विडम्बना छ। आयोगको सधैँ नै यसमा चासो थियो। आयोगको लागि त गुणात्मकताको लागि हेर्नुहोस् न, पार्टिसिपेसन एकदमै महत्त्वपूर्ण हुन्छ। कुनै पनि नागरिकलाई हामीले छोड्नु हुँदैन, कसैलाई पनि हामीले यो हकबाट डिप्राइभ गर्न हुँदैन। लिभ नो बडी बिहाइन्ड भन्छ क्या भोटरहरूलाई। तर यो फैसला पनि छ, 70 सालमै एउटा सर्वोच्च अदालतको फैसला आएको थियो कि अब हुने निर्वाचन सबैमा none of the above option राखेर मात्रै मतदान गराउनु भनेर। त्यो हिसाबले त्यो बेला स्थानीय निकायको निर्वाचन हुन्थ्यो होइन। संविधान सभाको दोस्रो निर्वाचनपछि स्थानीय निकायको कुरा भएको थियो नि, स्थानीय सरकार त बनिसकेको थिएन, संविधान आएको थिएन। त्यो ड्राफ्ट गर्दाखेरि निर्वाचन आयोगले त्यो मस्यौदामा नोटा राखेर पठाएको थियो। त्यसपछि पनि NOTA none of the above अप्सनको एउटा प्रावधान त्यसलाई फेसिलिटेट गर्ने गरेर त्यो आफ्नो ऐनमा निर्वाचन आयोगले राखेर पठाएको हो। अब संसदमा त्यो किन पास हुँदैन, किन राजनीतिक दलहरूले नोटालाई गम्भीरता साथ लिँदैनन्? निर्वाचन आयोगले गर्न सक्ने भनेको ऐनको मस्यौदा हो होइन, सुधारका प्रस्तावहरू हो। अब मस्यौदामा राखेको छ, तर संसदमा त्यसलाई गम्भीरता साथ कसैले पनि लिएन। त्यसैले त्यो एउटा यो त एउटा कन्टेम्प्ट अफ कोर्ट पनि हो कि सर्वोच्च अदालतको फैसला हुँदाहुँदै हामीले आज 9 वर्षपछि पनि, 8 वर्षपछि पनि त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ,
विदेशमा बसेका नेपाली नागरिकले मतदान गर्न पाएका छैनन्, त्यो पाउनुपर्छ भन्ने आयोगको मान्यता हो, होइन?
पाएका छैनन्। एकदमै छ। त्यो म त्यहाँ भएको बेलादेखि नै थियो भने पछि आज 8-9 वर्षदेखि मैले त्यहाँ अध्ययन प्रतिवेदन एकदमै गम्भीरता आयोगमा छ। तर मलाई लाग्छ कि दलहरूमा यसप्रति गम्भीरता छैन। किनकि हेर्नुहोस् न, यो त जाँच दिने विद्यार्थी जस्तो भयो क्या। कसैलाई पनि जाँच दिने विद्यार्थीलाई तपाईँले थप कडाइ गर्नुभयो भने मन पर्दैन नि। दलहरूलाई भोटरहरूले मलाई रुचाउँदैनन्, कुनै उम्मेदवारलाई रुचाउँदैनन्, दलीय उम्मेदवारहरू हुन् भन्दाखेरि सायद अपमानबोध हुन्छ कि। कारण पनि त्यही हो, त्यो राइट टु रिजेक्ट भन्ने कुरा चाहिँ नि दलहरू र उम्मेदवारहरूलाई यो थाहा होस् कि हामी पपुलर छैनौँ। अर्को एउटा कन्सेप्ट छ राइट टु रिकल, भनेपछि निर्वाचित भइसकेपछि पनि रिकल गर्दाखेरि ल फेरि रिपोल गर्नु पर्ला, बाई इलेक्सन गर्नु पर्ला, समस्या हुन्छ लजिस्टिक्सको। तर राइट टु रिकलमा हामी कमसेकम एउटा रेटिङ एप, जस्तो म निर्वाचित भएर आएँ तर मेरो क्षेत्रको मानिसहरूले मलाई रेट गर्न सक्नु पर्यो क्या, मेरो पर्फर्मेन्स कस्तो छ। नत्र यहाँ त एकाउन्टेबिलिटी नै भएन नि। एकचोटि निर्वाचित भएपछि अर्को निर्वाचन नआउन्जेलसम्म त्यो मानिस ढुक्क भयो।
आयुक्तज्यू, यहाँ जस्तो यहाँले काम पनि गरिसक्नु भएको भएर अहिले हामी प्रदेशको पनि निर्वाचन गर्दैछौँ, होइन? र विभिन्न प्रदेशहरूमा विभिन्न जिल्लामा यहाँले अहिले पनि जस्तो तराई, मधेस, हिमाल, पहाड, हाम्रो भूगोल विभिन्न खालको छ, ती सबै भूगोलहरूमा यहाँले निर्वाचन गर्दाको अनुभव के छ? जुन कुरा यहाँले तितो मिठो, अप्ठ्यारा, कमी कमजोरी, जहाँ आचार संहिता बढी पालना भएन,
हेर्नुहोस्, होइन, त्यस्तो भन्दा पनि निर्वाचन आयोगले निर्वाचन गराउनलाई सहभागिताको लागि समय एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो बर्सातको बेलामा बर्खाको सिजनमा निर्वाचन हुन सक्दैन, हिउँ पर्दाखेरि हुन सक्दैन, दसैँ तिहारमा हुन सक्दैन, होइन? त्यसैले निर्वाचन आयोगले योजनासँग काम गर्नको लागि मिति आफैले तोकेर आफैले योजना बनाएर बेलैमा बजेट।
कुन प्रदेशमा बढी समस्या देख्नुहुन्छ तपाईँहरू अहिले पनि?
त्यस्तो छैन, त्यस्तो कुनै अब यो चाहिँ नि अलि ऱ्यान्डम छ। कति कुरा चाहिँ सुरक्षाको हिसाबले केही ठाउँहरू, केही कन्स्टिट्युएन्सीहरू सेन्सिटिभ मानिन्छन्, केही ठाउँमा चाहिँ भोटर टर्नआउटको कमी छ, त्यो सबै एनालिसिस गरेको हुन्छ आयोगले। तर समग्रमा भन्ने हो भने मधेसमा सजिलो अथवा यो प्रदेशमा सजिलो त्यस्तो भन्ने चाहिँ नि छैन।
जस्तो हामीले हेर्दै गर्दाखेरि है यति पछिल्ला दिनमा स्वतन्त्र उम्मेदवारहरूको पनि यस्तो निकै ठुलो वर्चस्व देखिएको छ, दलीय उम्मेदवार पनि देखिएको छ, अहिले गठबन्धन दलहरू पनि मिलेर गएको अवस्था छ, होइन? यो विभिन्न दलहरू मिल्ने अथवा त्यसमा पनि विभिन्न कार्टेलिङ हुनुहुन्छ नि भोटमा, मतदाताहरूमा, अन्यहरूमा, यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
It should अब इन्ट्रेस्टिङ हुनुपर्छ। यसपालि पनि स्वतन्त्र उम्मेदवारहरूको जुन स्थानीय निर्वाचनमा देखियो नि जुन ट्रेन्ड, यो ट्रेन्ड प्रदेश र प्रतिनिधि सभामा पनि देखियो भने यसलाई हामीले, मलाई पर्सनली सोध्नुहुन्छ भने हाम्रो डेमोक्रेसीको लागि यो राम्रो लक्षण हो।
भनेको स्वतन्त्र उम्मेदवारहरू पनि आउनुपर्छ,
आउनुपर्छ, आउनुपर्छ र
विभिन्न क्षेत्रका विज्ञ उम्मेदवारहरू पनि आउनु पर्यो, होइन?
एकदमै। र जुन दलहरूको एउटा मोनोपोली छ हाम्रो डेमोक्रेसीमा र दलहरूको अन्तरभित्र उनीहरूको पार्टीको भित्रको पनि डेमोक्रेसीको इन्क्लुजनको इस्युहरू छ, त्यो कुराहरूलाई च्यालेन्ज गर्ने चाहिँ यो स्वतन्त्र उम्मेदवारीले चाहिँ नि धेरै च्यालेन्ज गरेको छ यो कुरा। यो चाहिँ राम्रो लक्षण हो।
जस्तो बालेन शाह, हर्क साम्पाङ जस्ता उम्मेदवारहरू पनि आएका छन् भनौँ न, यो फेरि यसपटक निर्वाचनमा त्यो देख्नुहुन्छ?
मलाई लाग्छ कि यसपालि स्वतन्त्र उम्मेदवारहरू उठ्छन् निकै। यो स्थानीय निर्वाचनले पनि एउटा उत्साह जनतामा कि हामी भोटर मात्रै होइन, हामी त we can run for the office, होइन? हो, निर्वाचन जुन खर्च बढ्छ नि,
भनेपछि दलीय उम्मेदवारभन्दा बाहिरका उम्मेदवार पनि आउन सक्ने सम्भावना प्रबल छ।
सम्भावना प्रबल छ र यसको लागि एउटा मात्रै के ब्यारियर छ भने खर्चको, निर्वाचन खर्चको। म पनि निर्वाचनमा उठ्छु, म पनि उम्मेदवार बन्छु भन्ने अवस्था जो भोटर हो उसको त्यो अर्को एउटै सिक्काको दुईटा पाटो हो क्या, मैले भोट दिन पाउँछु भने म उम्मेदवार पनि हुन पाउँछु, त्यो त स्वाभाविक हो। तर ब्यारियर के छ निर्वाचन खर्चको। स्वतन्त्र उम्मेदवारहरूको लागि पनि सबैभन्दा ठुलो ब्यारियर जुन निर्वाचन खर्चको छ नि, निर्वाचन खर्च गर्नुपर्छ भन्ने छैन, तर कमन छ कि यहाँ त यति करोड खर्च नगरिकन हुँदैन। सो एउटाले गरेपछि अर्कोले नि गर्नु पर्यो, उसलाई देखादेखि अर्कोले नि गर्नु पर्यो, यसको त अन्त्य नहुने भयो नि।
जस्तो अहिले हामी कहाँ के छ भने निर्वाचनको लागि पनि खर्च लुकाएर राख्ने, जस्तो अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा खर्च अब निस्कन्छ, अब अब निर्वाचन छ, अब त्यसपछि आउँछ विभिन्न ठाउँको पैसाहरू भन्ने पनि अवस्था छ। यहाँले भन्नुभयो करोडौँ रुपियाँ खर्च गर्ने त्यो प्रवृत्तिले गर्दा त हाम्रो निर्वाचन त हामीले परिकल्पना गरे भन्दा यहाँले यहाँ सुरुमा इङ्गित गर्नुभएको थियो व्यवसायी एउटा विभिन्न चाहिँ भनौँ न पैसा भनौँ ठेकेदार व्यापारी होइन, जो चाहिँ विभिन्न खालको व्यापारिक घरानीमा एउटा पहुँच राख्न सक्छ, त्यस्ता व्यक्तिहरू आउने भयो जसले नीतिगत भ्रष्टाचार गर्ने भयो गरिरहेका छन्, गर्छन् होइन।
ठेकेदार, व्यापारी गर्न सक्छन्, गर्छन् नै भन्ने होइन, तर गर्ने सम्भावना
जुन कुरा हामी बजेटमा पनि देखिसक्यौँ होइन, अब विभिन्न खालको नीतिगत कुराहरूमा देख्छौँ। यो अवस्थामा त हाम्रो निर्वाचन हामीले परिकल्पना गरे जस्तो भएन नि।
होइन। हामीले परिकल्पना गरेको निर्वाचन चाहिँ जो भोटर छ त्यो सबैले चाह्यो भने निर्वाचनमा उम्मेदवार बन्न सक्ने अवस्था हो, त्यो परिस्थिति हुनुपर्छ कि पैसावालले मात्रै चुनाव लड्न सक्ने र पैसा नभएकोले चुनाव लड्न नसक्ने भन्दाखेरि त दुईटा वर्ग भयो नि। एउटा चाहिँ नि शासन गर्ने वर्ग भयो पैसावाल, र एक थरी चाहिँ भोट मात्रै दिने पैसा नभएका
अब पार्टीका कार्यकर्ता पनि जो पैसा खर्च गर्न सक्दैनन्, जो लामो समय पार्टीमा बिताएका छन्, उनीहरू चाहिँ आउनै नसक्ने भए। जो खर्च गर्न सक्छ, चन्दा दिन सक्छ, उसले टिकट पनि पाउँदो रहेछ होइन, निर्वाचनमा खर्च पनि गर्छ र उसले सारा कार्यकर्ता परिचालन गर्छ, फेरि उही भोलि विजय भने उही हुन्छ।
हो, त्यसले पनि हजुर। अनि निर्वाचन आयोगको यस विषयमा सधैँ चासो छ, तर निर्वाचनको यो सिस्टममा सुधार यदि गर्ने हो भने यो सुधारका कुराहरू निर्वाचन नभएको बेला, अब अहिलेको प्रेसरमा यो सुधारको कुराहरू गर्न सकिँदैन। जब यो निर्वाचन सम्पन्न हुन्छ नि, निर्वाचन भनेको चक्र हो कि, अनि पोस्ट निर्वाचनको जुन निर्वाचन पछिको जुन अवधि छ त्यो बेला हामीले गम्भीरता साथ यसमा सुधारको प्रयास गर्ने हो। आयोगले मात्रै सुधार गरेर हुँदैन, यसमा पोलिटिकल will चाहिन्छ।
जस्तो आयोगको पनि एउटा कुरा छ, आयुक्तज्यूहरू पनि अलि इमान्दार हुनु भएन, विभिन्न राजनीतिक चस्माबाट हेर्नुहुन्छ निर्वाचनलाई भन्ने गरिन्छ,
मलाई चाहिँ त्यस्तो एकदमै लाग्दैन हो।
त्यो खालको चाहिँ एउटा यहाँहरूमाथि आरोप छ।
यो चाहिँ नि एकदमै काउन्टर प्रोडक्टिभ हुन्छ। हेर्नुहोस्, कुनै संस्थालाई हामीले विश्वास गर्नुपर्छ। लोकतन्त्रमा निर्वाचन आयोग भनेको, जुडिसियरी भनेको, यो संस्थाहरूलाई हामीले विश्वास गर्नुपर्छ कि निर्वाचन आयोगको कमजोरी र जुडिसियरीको कमजोरी के हुन्छ भने राम्रो काम गरे तापनि
त्यस्तो निर्वाचन आयोगका आयुक्तहरू, प्रमुख आयुक्तहरूलाई पनि विभिन्न खालको पुरस्कार दिने एउटा भनौँ पार्टीले दलले पनि देखिन्छ नि त, विगतमा पनि देखियो।
त्यो एकदमै गलत हो। यदि निर्वाचन आयोगका आयुक्तहरूले कुनै लालचमा, लोभमा काम गर्छन् भने त्यो अवस्था हुन नदिने भनेर नै फेरि पुनर्नियुक्ति नहुने भनेको छ नि निर्वाचन आयोगमा, त्यही पदमा निर्वाचन आयोगमा नियुक्ति हुँदैन, ताकि आयुक्तहरूलाई लालच नहोस् कुनै कुराको।
अर्को कुरा आयोगले अपारदर्शी खर्च गर्यो, धेरै खर्च गर्यो, त्यो खर्चको लेखाजोखा हुँदैन भन्ने छ।
र यो सबैको समस्या कहाँ छ भने कम्युनिकेसन। निर्वाचन आयोग र जुडिसियरीको प्रेस अफिस जुन छ, प्रवक्ताको कार्यालय, उसले खालि प्रेस विज्ञप्ति के दिन्छ भने फलानो मिटिङ भयो, छलफल भयो, तर निर्वाचन आयोगले कसरी काम गर्छ, निर्वाचन आयोगसँग लुकाउनु पर्ने कुरा केही छैन। यदि ट्रान्सपेरेन्सी भयो, ट्रान्सपेरेन्सी छ, हेर्नुहोस् महालेखा परीक्षकको प्रतिवेदन त आउँछ, अपारदर्शी कसरी हुन सक्छ खर्च? कुनै एक व्यक्तिले गर्ने खर्च होइन नि। निर्वाचन आयोगमा त्यत्रो सचिवालय छ, आयुक्तहरूको डिसिजन निर्णय गरेपछि मात्रै कुनै खर्चको स्वीकृति प्राप्त हुन्छ र सचिवालयले खर्च गर्छ, त्यसपछि महालेखा परीक्षक छ। त्यसैले खर्चलाई अपारदर्शी चाहिँ भन्न मिल्दैन।
आयोगको खर्च पनि र दलहरूको खर्च अथवा उम्मेदवारको खर्चलाई पनि एउटा भनौँ न एउटा राज्यको एउटा लेखा परीक्षण गरी निकाले हेर्न सके के होला,
हेर्नुहोस्, आयोगको खर्च त लेखा परीक्षण हुन्छ, दलहरूको पनि हुन्छ, तर दलहरूको जुन प्रतिवेदन दिन्छन् खर्चको त्यो चाहिँ नि म्यानिपुलेट भएको हुन्छ, लुकाएको हुन्छ, म्यानिपुलेट।
लुकाइन्छ।
अब निर्वाचन आयोगसँग यो स्रोत साधन र म्यान पावर छैन कि त्यो खर्चलाई फेरि भेरिफाई गर्न सकुन्। मैले के भन्छु भने प्रतीकात्मक रूपमा केही प्रतिनिधि पात्रहरू जसले बढी खर्च गरेका छन्, मिडियामा आएको छ, मैले उम्मेदवारहरूको खर्चको कुरा गरेँ, उनीहरूको खर्चको अडिट गरेर फोरेन्सिक हुन्छ क्या अडिटको, त्यो फोरेन्सिक गरेर उनीहरूले बुझाएको खर्च र आयोगले फेरि भेरिफाई गरेको त्यो दुइटै कुरा वेबसाइटमा पोस्ट गरिदिए पनि पब्लिकले जज गर्छ के गरेको रहेछ, उसले के दिएको रहेछ असलमा र उसको खर्च कति रहेछ। र आयोगको खर्च अपारदर्शी हुने सम्भावनै छैन, किनकि सबै महालेखाले सबै अडिट गर्ने हो।
यहाँले त्यो खालको अनुभूति गर्नुभयो?
एकदमै अपारदर्शी हुने त सम्भावनै छैन। हेर्नुहोस्, एउटा त्यो पेट्रोल हालेको पनि खर्च त्यो सबै सरकारी पैसा अपारदर्शी खर्च गर्नै सकिँदैन।
पेट्रोल, खाजा भत्ता लगायत कुराहरू उठिरहेको हुन्छ।
हो, हाम्रो के भएको छ भने किनकि निर्वाचन आयोगले आफ्नो कुरा प्रेसलाई भन्दैन राम्रोसँग, कम्युनिकेसन नभएपछि स्पेकुलेसन हुन्छ, अनि स्पेकुलेसन हुँदा समाचार त केही त लेख्नु पर्यो, निर्वाचनको बेला छ, खाजा खर्च 5000 दिनको खायो भन्छ, खाजा खर्च 5000 हो तर एक दिनको होइन कि एक महिनाको हो। र ट्याक्सी भाडा लियो जस्तो कुरामा हामी रुमलिन्छौँ नि, येलो प्यागोडा र निर्वाचन आयोग जाँदाखेरि 2000 ट्याक्सी भाडा लिए आयुक्तहरूले, त्यो पुरै झुटो हो। त्यो समाचार आएपछि मैले आयोगमा गएर हेर्दाखेरि के थाहा पाएँ भने आयुक्तहरूको त सम्भावनै छैन ट्याक्सी खर्च लिने कहिले पनि। त्यसैले हामी यस्ता कुरामा रुमलिन्छौँ र त्यो संस्थालाई हामीले धराशायी पार्छौँ क्या त्यो संस्थालाई।
भनेपछि निर्वाचन आयोगले एउटा मर्यादित र त्यसलाई हस्तक्षेप पनि गर्नु भएन भन्ने कुरा यहाँको रह्यो।
निर्वाचन आयोगले आफ्नो मर्यादा पालना गर्छ, तर निर्वाचन आयोगको कमजोरी के रह्यो भने प्रेससँगको कम्युनिकेसन कम भएको हुनाले प्रेसमा धेरै अफवाहहरू फैलिने अवस्था आउँछ।
जस्तो आयोगले रेगुलर प्रेस मिट त गरिरहेकै हुन्छ। अब अन्तिममा जाँदा जाँदै तपाईँ
तर हार्ट टु हार्ट गर्दैन क्या, त्यो एकदमै फर्मल मात्र गर्छ।
पूर्व आयुक्त पनि भएको हुनाले यो आउँदै गरेको निर्वाचनमा तपाईँको सन्देश, शुभकामना के छ यतिमा छोटकरीमा?
मेरो सन्देश सबभन्दा चाहिँ भोटरहरूलाई छ कि डेमोक्रेसी यदि बलियो पार्ने हो भने हामीले निर्वाचन गर्दाखेरि भोट हाल्दाखेरि एकदमै विचार पुर्याएर भोट हाल्ने, भोटर टर्नआउट राम्रो हुनुपर्छ, पार्टिसिपेसन नभइकन त्यो निर्वाचनको इन्टेग्रिटी र निर्वाचनको क्रेडिबिलिटीमै क्वेसन हुन्छ। र हामीले यो डेमोक्रेसीलाई बलियो पार्न चाहन्छ भने भोटर टर्नआउट राम्रो र भोटर विवेकशील हुनुपर्छ, सबै कुरा व्यवस्थित हुन्छ।
मतदाता आफै पनि विवेकशील, चेतनशील हुनु पर्यो।
हजुर,
हस्, यहाँको महत्त्वपूर्ण एउटा सूचना, जानकारी र सुझावको लागि पनि धन्यवाद।
धन्यवाद नवराजजी।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर आज हामीले मङ्सिर 4 गते हुन लागिरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र निर्वाचनमा जोडिएका आचार संहिता, खर्च, व्यवस्थापन र आयोगको भूमिका लगायतका विषयवस्तुमा कुराकानी गरौँ। दल र स्वतन्त्र उम्मेदवारहरूको भूमिकाका बारेमा पनि कुराहरू उठेको छ। यस विषयमा हामीसँग निर्वाचन आयोगका पूर्व आयुक्त इला शर्मासँग आज हामीले कुराकानी गऱ्यौँ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।